फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को मिनी ब्लगमा। दिनको सुरुवात भइसकेको छ र म उठिसकेको छु र मेरो बिहानको काम साफसफाइको काम रहेको छ, त्यो म गर्दैछु है। सिँढीहरू बढार्दैछु। यो काप्राको पत्ता चाहिँ पुरा झरेर बाटो पुरै मैला हुन्छ, यो पनि सफा गर्दैछु। र गाईलाई खोले दिन्छ, हामी चाहिँ बिहान र बेलुकै दिने गर्छ गाईलाई खोले, मर्निङ र इभिनिङकै हुन्छ, दिनु आँटेको छु। हाम्रो गाई दुईवटा। फेरि पनि आएर सिँढीहरू सफा गर्दैछु। फुलहरू छ यहाँनिर। र म चाहिँ चिया खाँदै घाम हेर्दै है आजको दिनको सोच्दैछु के गर्नुपर्ने हो, आज के के गर्नुपर्ने छ सोच्दै बिस्किट पनि खाँदैछु चियासँग। आज चाहिँ मेरो पुरा कामहरू रहेको थियो, त्यही भएर। यहाँनिर एउटा अर्किड चाहिँ अलिक ग्रिनिस कलरमा फुलेको छ, दामी रहेछ। र म चाहिँ नुहाइधुवाइ गरिसकेर अब रेडी हुन आँटेको, किनभने रिन्चेनपोङ जाँदैछु म। रिन्चेनपोङ जानको लागि रेडी भइसक्यो मेरो आजको ड्रेस। र नानाको लागि अदुवा पनि लगिदिँदै जाँदैछु म। र मामा यहाँ रेडी हुँदैछ, मामाको स्कुटीमा जाँदैछु म चाहिँ। मामा पनि रिन्चेनपोङ जानुभएको रहेछ र मलाई छोडिदिनु हुँदैछ। भ्यू इन्जोय गर्दै जाँदैछु मामा र म चाहिँ गफ गर्दै रिन्चेनपोङ। आज मन्डे र रिन्चेनपोङ चाहिँ पुगिसकेको छु। सब्जीहरू किन्नु छ मेरो। र आज मन्डे चाहिँ हाट लाग्छ नि त रिन्चेनपोङमा, टमाटर प्याजहरू लान्थ्यो, त्यही भएर प्याज छान्दैछु म, टमाटर पनि, सब्जी बनाना पनि किनेँ मैले। र यहाँ सबैजना बिजी छ आफ्नो आफ्नो व्यस्ततामा। र म चाहिँ एकखेप सब्जी किनिसकेर सबै हेर्दैछु सबैजनाले के के गरेको। र यो चाहिँ हाम्रो रिन्चेनपोङ बजार हो, मन्डे मन्डे हाट लाग्ने गर्छ। र म चाहिँ नानाको रुममा एकछिन निक्लिनु पऱ्यो भनेर जाँदैछु। र मेरो यो चप्ली भर्खर किनेको, यहाँनिर ट्राई गर्दैछु कस्तो छ भनेर, मजाको रहेछ। र मेरो सब्जीहरू देखाउँदैछु नानालाई, हरियो परियो। र नानाले मलाई चिया पनि ल्याइसकेको छ, बिस्किटसँग इन्जोय गर्दैछु। र एकछिन सुत्दै हामी दुईजना चाहिँ गफ गऱ्यौँ र प्लानिङ भयो हाम्रो यो प्लान्ट्स रोप्नुको लागि। र नाना र म चाहिँ तल झरेर यो नानाको फुल रोप्दैछौँ। र नानाले चाहिँ यहाँनिर लाउनु हुँदैछ माटो, म चाहिँ गफ गर्दै साथी गरिदिँदैछु। यो नानाको प्लान्ट्स अस्तिदेखिको पटिङ गर्छु भनेर सोचिरहनु भएको थियो अरे, भर्खर मात्रै गरेर यहाँनिर गदावरी यस्तो छ। र मैले नानालाई बनाना दिएँ, नानाले मलाई मेवा आदि दिएर चाहिँ हामी दुईजना अब छुट्टिनु आँटेको। बाटोमा जाँदाखेरि चाहिँ फुल फर्स्ट टाइम देखेको मैले चाहिँ, यसलाई चाहिँ ऱ्याबिट टेल हो कि के भन्छ अरे, तपाईँहरू कसैलाई नाम याद छ भने भनिदिनुहोस् होला। यहाँ चाहिँ कस्तो दामी फुल रोप्नुहुन्छ यहाँ दिदीले, नानाले, हाम्रो बाटोमा एकजना हुनुहुन्छ। र नानाले मलाई सब्जी बोक्न सघाउँदैछ, जाँदैछु। घरको लागि चाहिँ समोसा पनि मैले लगेँ र गाडी पनि आइसकेको छ। र जाँदैछु घर, अब घरमा पनि काम हुन्छ। Thank you so much for watching my video. फेरि पनि भेटौँला, बाई बाई।